शेरबहादुर देउवा नेपाली राजनीतिका अनुभवी नेता हुन्। उनले 5 पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका छन् र 2 कार्यकाल नेपाली कंग्रेसको नेतृत्व गरेका छन्। लोकतान्त्रिक आन्दोलनदेखि संविधान निर्माणसम्मका महत्त्वपूर्ण चरणहरूमा उनको भूमिका उल्लेखनीय मानिन्छ, तर लामो राजनीतिक यात्रासँगै विवादहरू पनि जोडिएका छन्। लामो समयदेखि नेपाली राजनीतिमा प्रभावशाली भूमिका खेल्दै आएका शेरबहादुर देउवा अहिले बहुआयामिक दबावको घेरामा परेका छन्। पछिल्लो समय देखिएको कानुनी जटिलताले उनको राजनीतिक यात्रामा नयाँ मोड ल्याइदिएको छ। विशेष गरी जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक तरङ्गले देउवाको नेतृत्व क्षमतामाथि प्रश्न उठ्ने क्रम बढिरहेको छ। यसको साथै विशेष महाधिवेशनको मागले नेपाली कंग्रेसलाई फुटको संघारमा पुर्याएसँगै फागुन 21मा चुनाव नलडेर राजनीतिबाट विश्राम लिएका उनलाई विगतका कतिपय विवादित कामले भने छोडेको छैन। यही बीचमा देउवामाथि अर्को सङ्कट थपिएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैरकानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। 21 फागुनको चुनाव अघि 13 फागुनमा उनीहरू स्वास्थ्य उपचार गराउन भन्दै देउवा सिंगापुर गएका थिए। उनीहरू त्यहाँबाट हङकङतर्फ लागेको समाचार पनि सार्वजनिक भएको थियो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो र परिवारको सम्पत्ति सम्बन्धी अनुसन्धानबारे सार्वजनिक भएको विषयलाई लिएर स्पष्टीकरण दिएका छन्। पूर्व सभापति देउवाले सामाजिक सञ्जाल मार्फत आफू र परिवारबारे सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने कुरा सञ्चार माध्यमबाट थाहा पाएको बताउँदै सम्पत्ति सम्बन्धी विषयमा भ्रामक तथा झुटा प्रचार भएको दावी गरेका छन्। हाल देखिएका घटनाक्रमहरूले उनको राजनीतिक विरासतमा प्रश्न उठाउने स्थिति सिर्जना गरेको छ। लागेका आरोपहरू कानुनी रूपमा प्रमाणित भए देउवालाई यसले दीर्घकालीन असर गर्ने निश्चित छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।